यी दलाल तस्करहरूले खोलेका यी व्यापार हो। व्यापारले नेपाली जनतालाई ब्ल्याक लिस्टमा कालो लिस्टमा हालेर उसले हरेक मान्छेका समस्या समाधान गर्छु, अबदेखि यो काम गर्दैनौँ हामी, यो ब्ल्याक कालो लिस्टमा हाल्ने काम गर्दैनौँ भन्दा उसले हामीसँग अब धेरै छैन, यिनीहरूको ज्यादा धेरै छैन।
हजुर
नेपाली जनताले शान्ति पाउँछन्। प्रेम आचार्य जस्तो अब पेट्रोल खनाएर मर्ने अवस्था आउँदैन। यो सरकार अहिले बनेको सरकार छ नि, यो नै पश्चिमासँग मिलेर धम्की दिने काम गर्छ। त्यस्ता धम्कीले हाम्रो संयोजक र हाम्रो टिम नागरिक बचाउ सिङ्गो टिम उनी देखेर नै यो अभियान दुर्गा प्रसाईजीले सुरु गर्नुभएको हो।
हजुर।
यो अभियानलाई अब त्यो हुँदैन। यो देशमा अब कुनै चेलीबेटी झुन्डिएर मर्नु छैन, कुनै तस्करहरूले यो देशका नेपालीहरूलाई खेद्न सक्दैन। अब निरङ्कुश सरकार थियो, केपीओलीले कुनै जनताको भावना बुझेको थिएन। अब बन्दै गरेको सरकार, यो आन्तरिक सरकार भन्दा पनि अब बन्छ सरकार, लोड सेडिङ अन्त्य गरेको पनि हो।
हजुर हजुर।
हामीले प्रत्यक्ष रूपमा देखाएको पनि छौँ यहाँभन्दा अगाडिका कार्यकालहरूमा। अहिले उहाँ ऊर्जा मन्त्री र गलत गर्नुहुन्न कि पहिलेका चोर लुटेराहरू, पहिलेका जुन सांसदहरू थिए, सांसदका नाममा लुटेराहरू थिए, तस्करहरू थिए, तिनीहरूले अब त्यो चाहिँ राष्ट्रियकरण हुन्छ, हुनुपर्छ। तस्करहरू भाग्ने, यिनीहरू भाग्ने, यिनीहरू पछि आउने यही ठाउँ हो। यिनीहरूले स्वच्छ तरिकाले काल आएर मर्दैन, यिनीहरूलाई जनताले मार्छन् पेलेर। पश्चिमा शक्ति भनेको बाहिर विदेशी हस्तक्षेप, विदेशी शक्ति पश्चिम अब जस्तै बाहिरी देशहरूले गरेको जुन हस्तक्षेप छ त्यो हस्तक्षेप जनताको न्याय र नेपाली जनताको उद्धार र भलोको लागि होइन रहेछ भन्ने कुरो जनताले थाहा पाइसके।
होइन यो देश।
अब कार्यकारी प्रधानमन्त्रीको बनेर राजा ज्ञानेन्द्रलाई गादीमा ल्याएर राखेपछिको मात्रै सरकार त्यो सरकार हो कि नेपाली जनताको भलो र नेपाली जनताको इज्जत र नेपाली जनता बाँच्न सक्छन् भन्ने कुरा हामी विश्वास र यो तस्करहरूको के हो, हामी विदेशी हो। हिजो बर्मादेखि आएका माडेहरू कालो सूचीमा नहुने, यी चोर लुटेराहरूले देश बेचेर खाने हाम्रो देश।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका मेची अञ्चल संयोजक मधु सिटौलाजी। मधुजी नमस्कार।
नमस्कार।
अनि अहिले कहाँ हो तपाईँ?
अहिले हामी चाहिँ काठमाडौँ जाने क्रममा
हजुर
गाईघाट बजारमा छौँ।
हजुर।
यो गाईघाट बजारमा बसाइ चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो आदरणीय दाई यातायात व्यवसाय विभागका केन्द्रीय संयोजक सानो पूर्व छाने दाईको निम्तोमा आज हामी गाईघाट बजारमा बसेका छौँ। अब यहाँदेखि हाम्रो यात्रा भनेको काठमाडौँको यात्रा छ। दाईलाई भेटेर यहाँ दाईका कस्तो छ, दाईको के छ, दाईले कसरी गरिराख्नु, कसरी चलिराख्नु भएको छ भन्ने हिसाबका कुराहरू पनि केही बुझियो। दाईको धेरै राम्रो छ पूर्व छाने दाईको, उहाँलाई स्वागत गर्दै र हामी यो अहिले यहाँ एउटा सानो जमघट भेला जस्तो हाम्रो यहाँका साथीहरूसँग बसेर छलफल गरियो र यस क्रममा काठमाडौँको भोलिको हाम्रो मिटिङको लागि जाँदैछौँ।
गाईघाटबाट प्रतिक्रिया चाहिँ कस्तो आयो?
गाईघाटको प्रतिक्रिया अहिलेसम्म धेरै राम्रो, दाइले धेरै राम्रो जनाउनु भएको छ, धेरै राम्रो गर्नुभएको छ। यहाँनिर दाइले गरेका कामहरूलाई म एकदम स्वीकार्य सलाम गर्न चाहन्छु र हाम्रो नागरिक बचाउ महाअभियानको सम्पूर्ण टिमले हाम्रो आदरणीय दाई सानो पूर्व छाने दाईलाई सम्मान र सलाम गर्न चाहन्छु। उसले गर्दाखेरि हामी यो धेरै खुसी लाग्यो तपाईँले गर्नुभएका काम,
हजुर हजुर।
यातायातमा जुन तपाईँले दिनुभएको आफ्नो then छ त्यसलाई एकदम स्वीकार गर्दै म झापादेखि मेची अञ्चलदेखि आएर पनि दाईलाई यहाँनिर दाईको काम एकदम राम्रो र स्वच्छ हिसाबले गर्नुभएको छ भने धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
होइन, गाईघाटका वासी र छ नि आम पीडित गरिबले छ नि बैङ्कमा चाहिँ नि ब्ल्याकलिस्ट गर्यो, कालो सूची गरिदियो भनेर त धेरै जनगुनासो दुर्गा प्रसाई छ नि गाईघाटमा आउनु पर्यो भनेर त एकदम यहाँका जनताले माग गरेको छ नि त।
ठिक छ। यसको लागि के छ भन्दाखेरि दुर्गा प्रसाई यहाँ आउनुहुन्छ, हाम्रो संयोजक पनि आउनुहुन्छ, आउनु चाहिँ होइन। तर यस के छ भने ब्याङ्क वित्तीय संस्था, लघुवित्त सहकारी जति छन् यी चोरहरूका, के दलालहरूका, लुटेराहरूका यी सङ्घ सङ्गठनहरू छन्, यिनीहरूलाई चाहिँ हामीले जसरी पनि यो देशदेखि यिनीहरूलाई जसरी पनि यो देशदेखि हामीले परास्त गर्नैपर्छ, हटाउनै पर्छ।
हजुर हजुर।
यी दलाल तस्करहरूले खोलेका यी व्यापार हो। व्यापारले नेपाली जनतालाई ब्ल्याक लिस्टमा कालो लिस्टमा हालेर नेपाली जनतालाई दुःख दिने, हरेक ठाउँमा चाहिँ नेपाली जनताहरू ब्ल्याक लिस्टमा पर्ने, कालो सूचीमा पर्ने काम गरिएको छ। यसलाई हामी घोर भर्सना गर्छौँ र यसका लागि हामी जतिसम्म लड्छौँ। यहाँ यो ठाउँमा दुर्गा प्रसाई आउने कुरो चाहिँ अब हामीले यो हाम्रो अहिले अब भोलिको 30 गतेको हाम्रो केन्द्रीय मिटिङमा हामी यसलाई छलफल गर्छौँ। दाइलाई सल्लाह गरेर चाहिँ आउने कुरो यो दिन भनेर पनि होइन, हामी एकचोटि यहाँ गाईघाट बजारमा कार्यक्रम गर्ने योजना छ, आउँछौँ।
होइन, मिटिङ चाहिँ कहिले? मिटिङ चाहिँ कहिले?
मिटिङ चाहिँ भोलि, हाम्रो भोलि 30 गते, असोज 30 गते भोलि हाम्रो केन्द्रीय अध्यक्षज्यूकै निवास भक्तपुरमा हुने भएकोले हामी अहिले त्यतातिर लागिरहेको छौँ।
हजुर
हामी गन्तव्यमा छौँ, जाँदैछौँ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि भोलिको मिटिङले के पारित गर्छ, के हुन्छ देशको लागि।
अनि यो चाडबाडको बेलामा मिटिङ किन नि? अब तिहार त नजिकिँदै गयो।
होइन, यो चाडबाड भन्दा पनि यस्तो छ, हिजो अस्ति त्यो जुन जेन्जीको घटना भयो, जेन्जीमा घटना चाहिँ 75-70 जनाले ज्यान गुमाउनु भयो।
हजुर हजुर।
हामीलाई यो चाडबाड दसैँ तिहार भन्ने कुरो अहिले यसलाई कुनै औचित्य नदिकन देश कसरी बचाउने, तस्कर कसरी लखेट्ने, जनता कसरी ब्ल्याकलिस्टदेखि हटाउने,
संयोजकज्यू, कहाँ लखट्यो तपाईँले? बैङ्कका कर्मचारी हाबी भएका छन्, सिओहरूको दादागिरी छ, म्यानेजरले छ नि फोनमा छ नि दिदीबहिनीलाई धम्काइ बसेको छ भन्दै छ नि, कहाँ तपाईँले छ नि लखट्नुभयो?
दुई चार दिन मात्रै तस्करहरूको हिजै मात्रै बिर्ता मोडमा हामीले हिमालय ब्याङ्कको म्यानेजरलाई टेबलदेखि निकालेर यहाँ हरेक मान्छेका पीडाहरू सुने।
हजुर, के नामको म्यानेजर?
म्यानेजर समथिङ के रिजाल भन्ने थियो, ठ्याक्कै नाम ठ्याक्कै थाहा भएन।
हजुर हजुर
त्यो मान्छेलाई हामीले हिजो निकालेर त्यहाँदेखि उसले हरेक मान्छेका समस्या समाधान गर्छु, अबदेखि यो काम गर्दैनौँ हामी, यो ब्ल्याक कालो लिस्टमा हाल्ने काम गर्दैनौँ भन्दा उसले हामीसँग हाम्रो कोर टिमसँग अगाडि बसेर छलफल भएको थियो।
हजुर। प्रेम आचार्य जस्तो छ नि भोलि पेट्रोल छिटेर नमरुन् यो तिहारमा। यो तपाईँ छ नि संयोजक भएको हिसाबले छ नि मैले यो छ नि बैङ्कका ज्यादती र मिटर ब्याजीको लुट छ नि, यो चिजहरू छ नि अभियानबाट छ नि कहिले छ नि न्याय पाउँछन् क्या पीडितलाई?
यस्तो यो तस्करले खेर्ने अभियान सुरु भइसकेको छ। तस्करका हरेक ठाउँमा तस्करहरू अहिले चाहिँ नि आफ्ना कुना काप्चामा गएर लुकिरहेको अवस्था पनि छ। अब धेरै छैन यिनीहरूको ज्यादा धेरै छैन। नेपाली जनताले शान्ति पाउँछन्। प्रेम आचार्य जस्तो अब पेट्रोल खनाएर मर्ने अवस्था आउँदैन यो देशमा। अब यो देश भनेको दुर्गा प्रसाईको हातमा जाँदैछ। नागरिक बचाउ महाअभियानको केन्द्रीय संयोजक दुर्गा प्रसाईको हातमा जाँदैछ। त्यसपछि देशले समृद्धि पाउँछ भन्ने कुरा पूर्ण आशा छ र गर्ने पनि छ।
होइन, तपाईँको संयोजक दुर्गा प्रसाईज्यूलाई त पश्चिमा र छ नि यो एनजिओ आइएनजिओले छ नि फोन गरेर छ नि धम्की दिइराखेको छ अरे नि त।
त्यस्तो धम्कीले के हुँदैन, ती चोर दलालहरू, यिनी तस्करहरूले यो हरेकचोटि यो पहिलेदेखि नै हाम्रो पश्चिमा दलाल चोरहरू तस्करहरूले गरेको काम हो। र यो सरकार अहिले बनेको सरकार छ नि, यो नै पश्चिमासँग मिलेर धम्की दिने काम गर्छ। त्यस्ता धम्कीले हाम्रो संयोजक र हाम्रो टिम नागरिक बचाउ सिङ्गो टिम कुनै हालतमा टेर्नेवाला छैन।
अनि यसको विषयमा चाहिँ संयोजक दुर्गा प्रसाईज्यूले के भन्नुहुन्छ?
दुर्गा संयोजकले भनिसक्नुभयो, यो पश्चिमाहरूको दादागिरी र दलाल तस्करहरूको दादागिरी हो। यो दादागिरी धेरै दिन टिक्दैन। नेपाली जनताले अब सुख र शान्तिको सास फेर्छन् र दलाल तस्कर नेपालका जति दलाल तस्कर छन्, विदेशी दलालहरू छन्, यिनीहरूलाई लखेट्ने दिन आइसकेको छ भनिसक्नुभयो।
अनि भनेपछि चाहिँ यी जुन अहिले चाहिँ बर्माबाट आएका जुन मडवारी समुदायले चाहिँ नि यो देशमा चाहिँ कङ्गाल बनायो भनेको छ होइन, यसमा के भन्नुहुन्छ भन्नु त?
यो 16 घराना मारवाडीहरू छन् नि, मारवाडी सबै भन्न मिल्दैन हामीले।
हजुर हजुर
16 घराना मारवाडी यी चोर दलालहरू आएर यो देशलाई खोक्रो बनाइसकेका थिए।
हजुर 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 हजुर।
नेपाली व्यापारीहरू, नेपाली व्यवसायहरूलाई यिनीहरूले खोक्रो बनाए सके देश। त्यो कुरो हामीले थाहा पाइँदैन। यही आवाज उठाउने दुर्गा प्रसाईले यही आवाजलाई अगाडि बुलन्द आवाज उठाउँदै उहाँले गर्नुभएका हरेक कुराहरूलाई हामी पनि साथ दिएर अगाडि बढिरहेको छौँ।
मधुजी मधुजी मधुजी, दुर्गा प्रसाई दुर्गा प्रसाई भन्दै पीडित चाहिँ यहाँ छन् तपाईँको चाहिँ त्यही कचन कबलमा तीन बहिनी बयरको रुखमा झुन्ड्यो है, विचार गर्नुहोस्।
हजुर,
तिहारमा फेरि नझुन्डेला भन्ने छैन, धेरै दादागिरी गरिराखेको छ यी चाहिँ लुटेरा बैङ्क वित्तीय लघुवित्त सहकारी मिटर ब्याजीहरूले है।
यस्तो छ, यो दलाल त्यो दलालहरूले गरेको पहिले जुन गरे त्यही तिनजना चेलीबेटी एउटा बयरको रूपमा झुन्डिएको देखेर नै यो अभियान दुर्गा प्रसाईजीले सुरु गर्नुभएको हो।
हजुर,
यो अभियानलाई अब त्यो हुँदैन। यो देशमा अब कुनै चेलीबेटी झुन्डिएर मर्नु छैन, कुनै तस्करहरूले यो देशका नेपालीहरूलाई खेद्न सक्दैन। अब यो अभियान सशक्त भएर लागेको छ। हामी सम्पूर्ण राष्ट्रवादी जनता, हामी राष्ट्रवादी राष्ट्रप्रेमीहरू एक भएर अगाडि भएर उठ्नुपर्छ र यी तस्करहरू सब लखेट्नुपर्छ भन्ने चाहन्छु।
होइन एउटा कुरो छ नि आम पीडित र छ नि दिदीबहिनीहरूले हामी पत्रकारलाई फोन गरेर चाहिँ दुर्गा प्रसाईज्यूको नम्बर दिनुहोस्, अञ्चल संयोजक र जिल्ला अध्यक्षहरूले चाहिँ नि केही गरेन भनेर चाहिँ जनगुनासो हामीलाई आएको छ नि त।
यो चाहिँ थोरै ठाउँमा, हरेक ठाउँमा, सबै ठाउँमा अब सशक्त भूमिका दिएर लागेकै छन् साथीहरू, लाग्नुभएकै छ, विभिन्न अञ्चल 14 अञ्चलदेखि लाग्नुभएकै छ। तर कुनै ठाउँमा टुटी फुटी हुनसक्छ, त्यस्ता कुरालाई समेटेर लान्छौँ हामी।
समेटेर लानेछौँ।
संयोजकज्यू, तपाईँले छ नि यो कुरा गरिरहँदाखेरि भोलि तिहारमा छ नि हिजो आपतकालीनमा 3 जना झुन्डिएर मरे, यो तिहारमा छ नि 5 जना झुन्डिएर मऱ्यो भने फेरि तपाईँहरूले छ नि भोलि छ नि अभियानलाई दाग पनि लाग्ला है।
यो अवस्था यस्तो हुन्छ। अबको अवस्थामा यसरी झुन्डिएर मर्ने गरी यी तस्करहरूले जति पेलेको थिए जनतालाई, केपीओलीको सरकार निरङ्कुश सरकार थियो, केपीओलीले कुनै जनताको भावना बुझेको थिएन। अब बन्दै गरेको सरकार, यो आन्तरिक सरकार भन्दा पनि अब बन्छ सरकार।
तपाईँहरू सरकारसँग डेलिकेसन किन जाँदैन अभियान?
हामी जाँदैछौँ, डेलिकेसन जाने, हामीले त बाहिर सडकदेखि अगाडि बढेर जाने, यिनीहरूलाई लखेट्ने हो।
सरकारसँग किन जाँदैन?
त्यस पछाडिको बनेको सरकारले नेपाली जनतालाई हाँसी र खुसी सशक्त रूपमा मात्र र स्वत भूमिकाले मात्र चलाउन पाउँछ भन्ने हाम्रो पूर्ण आशा र विश्वास छ।
अब यत्रो जनताले छ नि कुलमान घिसिङ कुलमान घिसिङ, महावीर पुन महावीर पुन भनेर जनता एकदम छ नि आवाज दिइबसेको थिए। अब त्यस्ता व्यक्तिहरू गइएको छ, अब उहाँहरूले दिन्छ त जनतालाई न्याय?
उहाँहरूले जनता कुलमान घिसिङ, महावीर पुन भनेको हामीले त्यति त हाम्रो नेपालको राम्रै व्यक्ति, राम्रै सेवा गरेको उहाँहरूले गरेका कुराहरू छन्।
हजुर हजुर
18 घन्टा लोड सेडिङ हुँदाखेरि कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरेको पनि हो, हामीले प्रत्यक्ष रूपमा देखेका पनि छौँ यहाँभन्दा अगाडिका कार्यकालहरूमा।
हजुर हजुर
अहिले उहाँ ऊर्जा मन्त्री र जस शिक्षा मन्त्री महावीर पुन हुनुभयो, ठिक छ त्यसको लागि। तर उहाँहरूले एउटा आफ्नो स्वार्थ र आफ्ना के अरे नेताहरूको स्वार्थमा लागेर गर्नुभयो भने उहाँहरू पनि काम दिनुहुन्न।
हजुर।
स्वच्छ नेपाली जनताको हितको लागि काम गरेर अगाडि बढ्नुभयो भने हामी उहाँहरूलाई सल्युट गर्न चाहन्छौँ र यो देशलाई बचाउन उहाँहरूलाई पनि सहयोग र समर्थन दिन चाहन्छौँ।
संयोजकज्यू, पूर्व मन्त्री र पूर्व सांसदहरूले छ नि गाडी फिर्ता गरे छैन, बडीगार्डहरू फिर्ता गरे छैन, तर महावीर पुनले त छ नि देखाइदियो नि मलाई बडीगार्ड पनि चाहिन्न, म यही मन्त्रालयमा छ नि एक ठाउँ म पकाएर खान्छु र मलाई एउटा पलङ दिनुहोस् यहीँ सुत्छु भनेर छ नि उहाँले सेवा सुविधा लिन्न भन्यो भन्ने छ नि उहाँहरूले चाहिँ गलत गर्ला त भने।
होइन, महावीर पुन कुलमान घिसिङले मलाई पनि लाग्छ उहाँहरूले गलत गर्नुहुन्न कि पहिलेका चोर लुटेराहरू, पहिलेका जुन सांसदहरू थिए, सांसदका नाममा लुटेराहरू थिए, तस्करहरू थिए, तिनीहरूले अब गाडी फिर्ता गर्नु मात्रै होइन, उनीहरूको घर चले बसेको घर, उनीहरूले लुटेका पैसाहरू, उनीहरूका ब्याङ्क खाताहरू सब बन्द गरेर हामी नेपाल सरकारको नाममा ल्याउँछौँ। अब
मेची संयोजकज्यू, तपाईँको दीपक खड्का भने छ नि अमेरिका पुगिसक्यो, फेरि केही छ नि भ्रष्टाचारी र छ नि अब छ नि भ्रष्टाचार गरेको छ नि सबै पर्दाफास हुन्छ भनेर अख्तियारले जब अब तान्न लाग्दाखेरि छ नि फेरि बाहिर उपचार गर्न जाने भनिराखेको छ। अनि छ नि यो जेनजीको माग र चाहिँ तपाईँहरूले उठाएको मुद्दामा चाहिँ यी तस्करहरू भाग्यो भने अनि गरिब जनताले न्याय पाउला त?
यस्तो हुन्छ, तस्कर भाग्छन्, तस्कर मर्छन्, तस्करलाई गोली ठोक्छन्, तर त यस्तो हुन्छ, यो देशमा जति तस्करहरूले राखेको ब्याङ्क ब्यालेन्स, पैसा, जति सम्पत्ति छ त्यो चाहिँ राष्ट्रियकरण हुन्छ, हुनुपर्छ। तस्करहरू भाग्यो, यिनीहरू भाग्ने पछि आउने यही ठाउँ हो। यिनीहरूले स्वच्छ तरिकाले काल आएर मर्दैन, यिनीहरूलाई जनताले मार्छन् पेलेर।
अनि तपाईँलाई एउटा कुरा राखेँ, जस्तो श्रीमती र छ नि बुवा आमा छोडेर खाडी मुलुक र युरोपको देशहरूमा हाम्रा युवा युवतीहरू गएका छन्, उहाँबाट पैसा पठाएको पैसा छ नि कालो सूची गरेर छ निकाल्नु पाएको छैन, तपाईँहरूले काम गरिदिनु पर्दैन?
त्यो यस्तो छ, हामी प्रोसेस त्यही हो, प्रोसेस त्यही हो, हाम्रो काम त्यही हो।
कस्तो प्रोसेस?
हाम्रो सरकार, हामी सरकारमा छौँ न अहिले, हामी सरकारमा छौँ न। अहिलेको सरकार भनेको पश्चिमाले चलाएको सरकारले त्यति नेपाली जनतालाई अहिले पनि दुःख दिइरहेको।
होइन, आम जनतालाई खुलाइदिनुहोस् पछिमा भने के?
पश्चिमा शक्ति भनेको बाहिर विदेशी हस्तक्षेप, विदेशी शक्ति पश्चिम अब जस्तै बाहिरी देशहरूले गरेको जुन हस्तक्षेप छ त्यो हस्तक्षेपलाई अन्त्य गर्दै
होइन, यो देश छ नि अन्तर्राष्ट्रियले चलाएको छ।
अन्तर्राष्ट्रिय चलाएको छ। अहिलेको सरकार नेपालको सरकार होइन, नेपाली सरकार, नेपाली जनताको सरकार होइन, पश्चिमेली सरकार हो। पश्चिम यिनीहरू चोर लुटेरा दलालहरूले चलाएको सरकार हो। यो पनि तुरुन्तै अब धेरै यसको आयु धेरै छैन, अब 1-2 महिनाभित्रमा यो पनि जान्छ र त्यस पछाडि बनेको सरकार भनेको स्वच्छ सरकार र दुर्गा प्रसाईको सरकार हुन्छ, दुर्गा प्रसाईको नेतृत्वमा सरकार बन्छ।
होइन, अहिले चाहिँ नि 6 महिने कार्यकारी अध्यक्ष महिला सुशीला कार्की पाएको छ र जेनजीहरूले चाहिँ नि नेपालमा चाहिँ नि पहिलो प्रधानमन्त्री महिला दिएको छ, अनि जनता र चाहिँ नि गरिबले न्याय पाउँदैन त?
महिला पहिलो प्रधानमन्त्री महिला दिएको हो, हामीले पनि त्यसलाई ओके गरेका थियौँ। तर यो जनताको न्याय र नेपाली जनताको उद्धार र भलोको लागि होइन रहेछ भन्ने कुरो जनताले थाहा पाइसके।
त्यो एउटा कस्तो रहेछ भने एकजना महिला प्रधानमन्त्री बन्नुभयो, पिसाब फेरेर उठ्न सक्नुहुन्न, उहाँ पिसाब फेरेर उठ्नु नसक्नु काम दिन्छ।
हे तेर्का फेरि तपाईँ छ नि गौमाताको छेउमा गौदान र छ नि गौमाताको छेउमा गाईघाटमा तपाईँ छ नि बिहान बिहान छ नि सुशीला कार्कीलाई आरोप लाउनुहुन्छ।
आरोप होइन, आरोप लागिसकेको छ, सम्पूर्ण देशवासी नेपाली जनताले लगाइसकेको छ, हामीले मात्रै लगाएको होइन। उहाँले केही पनि गर्न सक्नुहुन्न। यो चलायमान पश्चिमीको चलायमान सरकार र यो सरकारले केही पनि गर्दैन। अब बन्ने सरकार, अब कार्यकारी प्रधानमन्त्रीको बनेर राजा ज्ञानेन्द्रलाई गादीमा ल्याएर राखेपछिको मात्रै सरकार त्यो सरकार हो कि नेपाली जनताको भलो र नेपाली जनताको इज्जत र नेपाली जनता बाँच्न सक्छन् भन्ने कुरा हामी त्यसमा विश्वास र समर्पण गर्छौँ। त्यसका लागि जसरी पनि यो सरकारलाई हामी हटाएर अर्को हाम्रो कार्यकारी प्रधानमन्त्रीको कानुन ल्याउँछौँ। र यो अहिले हुने चुनाव भनेको छ नि, यो चुनाव केही होइन, यो लुटेराहरूले खेल्ने चुनाव हो। फेरि पनि केपीले जस्ता दलालहरू अहिले बाटोमा चम्किन थालेका छन्। यिनीहरू हिजोका दिन लुकेका थिए। यी दलालहरूलाई यहाँदेखि लगेर चिडियाखानामा लगेर यिनीहरूलाई चिडियाखानामा राखेर थुकेको, यिनीहरूलाई थुकेको मात्रै पैसाले एउटा व्यक्ति जाँदाखेरि थुक्दाखेरि 1000 रुपियाँ लिने र त्यो पैसाले देश चलाउने हामीले प्रमोट पनि गर्छौँ र यी लुटेराहरूलाई चिडियाखानामा राख्छौँ हामी।
तपाईँहरूको चाहिँ राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानको माग चाहिँ के हो?
हाम्रो
जनतालाई छ नि माग पनि त तपाईँहरूले लिएर जानुपर्छ नि।
माग भनेको जनतालाई, हाम्रो माग सुरु सुन्नु, 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ। नेपाली जनता लघुवित्त सहकारीले जति पेलेको छ जनतालाई त्योभन्दा मुनिको ऋण मिना हुनैपर्छ। हाम्रो पहिलो माग त्यो हो। जनताले त्यो कालो सूचीमा राखिएको छ, ब्ल्याक लिस्टमा राखिएको छ, त्यो हट्नुपर्छ। नेपाली जनता कहिले पनि कालो सूचीमा हुँदैन। यही देशको जनता, विदेशी होइन, हामी नेपाली जनता हो। नेपाली जनता नेपालमै कालो सूची हुनु भनेको चाहिँ यो तस्करहरूको के हो? हामी विदेशी हो। हिजो बर्मादेखि आएका माडेहरू कालो सूचीमा नहुने, यी चोर लुटेराहरूले देश बेचेर खाने, हाम्रो देश मन्त्रीमण्डल यिनीहरू चलाउने, देश किन्ने, यिनीहरू कालो सूचीमा पर्ने। एउटा नेपाली जनता, नेपाली गरिबको छोरो चाहिँ कालो सूचीमा पर्ने, यिनीहरूले लुट्ने, यिनीहरूको केही रहँदैन। अब यो धेरै छैन, अब दिन यिनीहरूको दिनगन्ती सुरु भइसक्यो। अब यी तस्करहरूलाई, यी जति तस्कर छन्, केपी ओली, प्रचण्ड, शेरबहादुर जस्ता यी चोर दलालहरू अब चिडियाखानामा राख्छौँ हामी, चिडियाखानामा।
र दुईजनाले देश बिगारे भन्छ नि, मन्जु खाँड र आर्जो देउवाले।
त्यो मन्जु खाँड, त्यो आर्जु देउबा भनेको यो कस्तो भने नि, यो मेन बिगार्ने खास त्यही नै हो। महिला महिला भन्नुहुन्छ नि तपाईँ, महिला नेतृत्व दिउँ भनेर हो, महिला नेतृत्व दिँदाखेरि यो हालत भएको देश।
ए त्यही भएर जेनजीहरूले छ नि एउटा गाला जुम्लाको स्याउ जस्तो, एउटा गाला चाहिँ हिमाञ्चलको स्याउ जस्तो बनायो
कसरी हाने हो त? मार्थे मार्थे, तर नेपाली युवा, नेपाली जनता अझै पनि सुध्रियौँ, यिनीहरू सुध्रियो, नेपाली जनताको नेता हुन् भन्ने चाहन्छन्, त्यही भएर मारेन।
होइन? तपाईँको अभियान छ नि त्यो पैसा जुन डलर र नेपाली पैसा जुन त्यत्रो थुपारेर राखेको थियो नि, डढ्नुभन्दा पहिले अभियान गरेर चाहिँ लिएर गरिबहरूको चाहिँ नि ऋणहरू तिर्दिनु पर्थेन।
त्यसरी गर्न मिल्दैन। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ हामी पनि त्यही एङ्गलमा त्यही ठाउँमा पुग्छौँ, त्यो लुटेराको अवस्था हुन्छ, त्यसले गर्दा त्यसरी हुँदैन। हामीले तिनीहरूको पैसा राखेको त्यो डढो बरु समस्या भएन, राष्ट्रिय ब्याङ्कले पछि त्यो डढेका नोटहरूलाई पोइन्ट पोइन्ट गरेर निकाल्छ पैसा, समस्या भएन। यी चोरहरूले तस्करहरूले सबै नेपाली जनताको पैसा, नेपाली जनताको कर तिरेको पैसा, हरेक पैसाहरू यिनीहरूले यसरी आफ्नो घरमा कोठामा पोको पारेर राखेको छ। त्यसको लागि हामी त्यो पैसा अब नेपाली जनताको खातामा आउँछ, नेपाली जनताको हितको लागि त्यो पैसा चल्छ। हामी त्यो त्यहाँ गएर झिक्ने, चोर्ने, लुटेर यी दलाल जस्तो होइन।
हस्, अन्तमा तपाईँको छ नि 30 गतेको छ नि बैठक छ नि सफल रहोस्। दुर्गा प्रसाईले आम दिनदुखी गरिबको छ नि न्यायको लागि र माग छ नि सम्बोधन होस्। र जाँदा जाँदै उदयपुर गाईघाटवासी र छ नि नेपाली जनता र विदेशमा रहेकाहरूलाई छ नि के सुझाव दिन चाहनुहुन्छ?
अब यो आउँदै गरेको नेपालीहरूको महान चाड दीपावली र छठ पर्वको सँगसँगै नेपालमा बस्नुहुने यो विशेष गरेर यो हाम्रो अहिले हामी यो गाईघाट बजारमा छौँ, यहाँका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो आउँदै गरेको तिहारको शुभकामना र सम्पूर्ण नेपालीले अब यो आउने महिना मङ्सिर कार्तिकदेखि सबैले आफ्नो गरी खानै पाउने बाटो, व्यापार व्यवसाय राम्रै चलेर जान चलोस्, जाओस् र कुनै दलालको हस्तक्षेपमा नपरोस्।
हजुर
तस्करीहरूले
हजुर हजुर,
नेपाली जनतालाई अगाडि उभिएर हेर्न नसकोस् भन्दै सम्पूर्ण देश विदेशमा हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो आउँदै गरेको पर्व के अरे शुभ दीपावली र छठ पर्वको शुभकामना दिँदै म अहिले यहीँदेखि बिदा हुन चाहन्छु।
खुसीका साथ मनाउँ, हत्या हिंसा नहुन्, आशा राखौँ।
जय राष्ट्रवाद।
गाईघाटमा दुर्गा प्रसाईको आवाज र दुर्गा प्रसाई स्वयं छ नि अब यहाँ छ नि आगमन हुँदैछन्, होइन त अञ्चल प्रमुखज्यू?
आउनुहुन्छ, आउनुहुन्छ।
मेचीबाटै लिएर आउने होला होइन, उहाँ पनि झापाको हुनुहुन्छ।
मेचीदेखि नै हो।
हस् हस् त, नमस्कार, धन्यवाद।